नमस्कार सम्पूर्णमा, आज पनि म गोरखापत्रमा प्रकाशित वस्तुगत लोकसेवा सामग्री लिएर उपस्थित भइसकेको छु। आज 2081 सालको फागुनको 21 गते गोरखापत्रमा प्रकाशित वस्तुगत लोकसेवा सामग्री प्रस्तुत गर्न गइरहेको छु। प्रश्न नम्बर 1 मा रहेको छ, नेपाल मुक्तक प्रतिष्ठानको 12औं वार्षिक उत्सवको अवसरमा भीमदर्शन मुक्तक पुरस्कारबाट सम्मानित सर्जक को हुन्? यसको सही आन्सर हो मुक्तकार नन्द हाङखिम। नन्द हाङखिम। त्यस्तै गरी प्रश्न नम्बर 2 मा रहेको छ, भारत सरकारद्वारा सन् 2025 मा प्रदान गरिने प्रतिष्ठित पद्मश्री पुरस्कारबाट सम्मानित हुने व्यक्तित्व को हुन्? पद्मश्री पुरस्कार 2025बाट सम्मानित हुने व्यक्तित्व साहित्यकार गीता उपाध्याय आसाम र लोक कलाकार नरेन गुरुङ सिक्किम। दुईजना नेपाली भाषीलाई भारतका राष्ट्रपति द्रौपदी मुर्मुद्वारा नयाँ दिल्ली स्थित राष्ट्रपति भवनमा आयोजित समारोहमा सो पुरस्कार प्रदान गरिएको। त्यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ, राष्ट्रिय खेलकुद परिषद राखेपले 10औं राष्ट्रिय खेलकुदका लागि तोकेको नयाँ मिति कुन हो? विक्रमसम्म 2082 जेठ 3 देखि 10 सम्म कर्णाली प्रदेशमा गर्ने तोकेको रहेछ। विक्रमसम्म 2082 जेठ 3 देखि 10 सम्म कर्णाली प्रदेशमा 10औं राष्ट्रिय खेलकुद। त्यस्तै गरी प्रश्न नम्बर 4 मा रहेको छ, अङ्ग्रेजी भाषालाई अमेरिकाको आधिकारिक भाषाको मान्यता कहिले प्रदान गरिएको हो? अङ्ग्रेजी भाषालाई अमेरिकाको आधिकारिक भाषाको रूपमा मान्यता कहिले प्रदान गरियो? सन् 2025 मार्च 1। राष्ट्रपति डोनाल्ड ट्रम्पले मार्च 1 मा हस्ताक्षर गरेका हुन्। त्यस्तै गरी प्रश्न नम्बर 5 मा रहेको छ, नेपाली आकाशमा 6वटा ग्रह एकसाथ कहिले देखिए? नेपाली आकाशमा 6वटा ग्रह एकसाथ कहिले देखिए? विक्रम सम्वत 2081 माघ 14, 2081 माघ 14 अर्थात् सन् 2025 जनवरी 27, जनवरी 26 भन्सार दिवस, भोलिपल्ट 27 को दिन देखिएको रहेछ। त्यस्तै गरी प्रश्न नम्बर 6 मा रहेको छ, 97औं संस्करणको ओस्कार अवार्ड 2025 मा उत्कृष्ट चलचित्रको उपाधि जित्न सफल चलचित्र कुन हो? अनुरा भन्ने चलचित्र। त्यस्तै गरी ओस्कार अवार्ड 2025 को मनोनयनका लागि नेपालबाट चलचित्र साम्बाला छनौट भएको थियो। उत्कृष्ट चलचित्र अनुरा, उत्कृष्ट अभिनेता एड्रियन बोड्री, उत्कृष्ट अभिनेत्री मिकी म्याडिसन, उत्कृष्ट सहअभिनेता किरण कुल्किन, उत्कृष्ट सहअभिनेत्री जोई साल्डाना, उत्कृष्ट निर्देशक सिन बेकर, उत्कृष्ट छायाङ्कन लोल क्रली, उत्कृष्ट अन्तर्राष्ट्रिय feature award I am still here, त्यस्तै गरी उत्कृष्ट मौलिक गीत एल्माल लगायतका सबै रहेका छन्। त्यसै गरी 7 नम्बरमा सार्कको नीति तर्जुमा गर्ने कार्य कुन अङ्गले गर्छ? सार्कको नीति तर्जुमा गर्ने कार्य कुन अङ्गले गर्छ? मन्त्री परिषदले। मानिसको वृद्धावस्थाबारे अध्ययन गर्ने विषयलाई के भनिन्छ? जेरेन्टोलोजी। मानिसको शरीरमा इन्सुलिन हर्मोन उत्पादन गर्ने ग्रन्थि कुन हो? प्यान्क्रियाज। राजमाता बसन्तावतीले कुन नदीको किनारमा दुधको धारा बगाई सन्धि गराएकी थिइन्? राजमाता बसन्तावतीले कुन नदीको किनारमा दुधको धारा बगाई सन्धि गराएकी थिइन्? चेपे नदी। पहिलो पुरुष अन्तर्राष्ट्रिय पर्यटक डेनिस टिटो हुन् भने पहिलो महिला अन्तरिक्ष पर्यटक को हुन्? पहिलो पुरुष अन्तरिक्ष पर्यटक डेनिस टिटो हुन् भने महिला अन्तरिक्ष पर्यटक अनुसिंह अन्सारी हुन्। नेटुवा जातिको बसोबास कहाँ रहेको छ? नेटुवा जातिको बसोबास कपिलवस्तुको शुद्धोधनमा रहेको छ। नेपाल भाषाका महाकवि भनेर कसलाई चिनिन्छ? Siddhidas Amatya. KP Oli cup football प्रतियोगिता 2081 को उपाधि कसले जित्यो? मच्छिन्द्र फुटबल क्लबले। केपी ओली कप फुटबल प्रतियोगिता 2081 मच्छिन्द्र फुटबल क्लबले जित्यो।
त्यस्तै गरी सर्वप्रथम क्यासेट टेपको आविष्कार कसले गरेका हुन्? क्यासेट टेपको आविष्कार लाउ ओटेन्सले गरेका हुन्। नेपाली राष्ट्रिय पुरुष फुटबलको मुख्य प्रशिक्षक को नियुक्त भएका छन्? नेपाली राष्ट्रिय पुरुष फुटबलको मुख्य प्रशिक्षक म्याट रोस अस्ट्रेलियाका नियुक्त भएका छन् 2081 फागुन 18 गते। शिक्षण कला भनेको खोजी कार्यको सहयोगी कला हो भन्ने विद्वान को हुन्? मार्क भान्डोरेन, अमेरिकी कवि। शिक्षण कला भनेको खोजी कार्यको सहयोगी कला हो भन्ने विद्वान को हुन्? मार्क भान्डोरेन, अमेरिकी कवि। प्राचीन कालमा चोभारलाई कच्छपाल गिरी भनी चिनिन्थ्यो भने चाङ्गुनारायण मन्दिर क्षेत्रलाई के भनी चिनिन्थ्यो? दोलाद्री गिरी। दोलाद्री गिरी। पिछडिएका जनताको जीवनस्तर उकास्न, उद्योगको स्थितिमा सुधार ल्याउन, निर्यात बढाउन जस्ता विशेष अवस्थामा निश्चित अवधिको लागि कर नलगाउने वा कर छुट दिने व्यवस्थालाई के भनिन्छ? ट्याक्स होलिडे भनिन्छ। लेप्चा जातिको मुख्य वासस्थान इलाम हो भने गन्धर्व जातिको मुख्य वासस्थान कहाँ हो? बाटुले चौर, कास्की। एक पटक स्वीकृत भइसकेको वातावरणीय प्रभाव मूल्याङ्कन सम्बन्धी प्रस्तावमा आंशिक रूपमा भौतिक पूर्वाधार डिजाइन वा स्वरूप परिमार्जन गर्ने, संरचना स्थानान्तरण वा फेरबदल गर्ने, वन क्षेत्र वा आयोजनाको क्षमता थप गर्नका लागि पेश भएको प्रस्ताव उप पुनः गरिने वातावरणीय प्रभाव मूल्याङ्कनलाई के भनिन्छ? पूरक वातावरणीय प्रभाव मूल्याङ्कन भनिन्छ। त्यसै गरी सिद्ध कैलाश गुफा कहाँ रहेको छ? सिद्ध कैलाश गुफा सल्यानमा रहेको छ। यसरी लोकसेवाको वस्तुगत प्रश्नोत्तर 2081 सालको फागुन 21 गते लोकसेवा गोरखापत्रमा प्रकाशित वस्तुगत सामग्री मैले प्रस्तुत गरेँ। कस्तो लाग्छ? त्यस्तै सल्लाह सुझावको अपेक्षासहित बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।